नमस्कार सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। हेर्नुहोस्, पहिले हामी यस्तो गोठमा हामी सुत्थ्यौँ। अब अहिले हाम्रो नयाँ घर यहाँ बनिँदैछ। अनि अर्को उतापट्टि पनि छ हाम्रो घर एउटा। यहाँ पहाडीतिर चाहिँ डाँडाहरू, तल्लो गाउँ लालाहानी भन्छ, धेरै टाढा छ तल्लो गाउँ। केराको बोटहरू यस्तो छ है गाइस, हेर्नुहोस् मेरो युट्युब च्यानल। यो रुद्राक्षको बोट ठुलो हाम्रो जमानादेखि, जमानामा 40-45 वर्ष पुगिसक्यो यो बोट, रुद्राक्षको बोट। यो तलतिर पनि छ टन्न रोपेको, भर्खर भर्खर धेरै वर्ष भएको छैन, 15-20 वर्ष भएको बोटहरू यिनीहरू। तलको चाहिँ यो चाहिँ पुरानो बोट हो। यस्तो छ हेर्नुहोस् गाइस। केरा यहाँ हाम्रो अङ्कलको हाँसहरू, यत्रो ठुलो बोट छ रुद्राक्षको बोट। हेर्नुहोस् गाइज, फाइनली आजभोलि गाउँमा छु। मेरो भ्लगले धेरै माया गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। हेर्नुहोस् गाइज, यस्तो छ है गाउँघरतिर। यो चाहिँ मेरो कान्छा काकाको, यो चाहिँ काकाको घर हो। हाम्रो रुद्रको बोट। हाम्रो चाहिँ पहाडतिर यस्तो दाउरा यस्तो बनाएर राख्ने चलन छ। दाउराको घर हो। हेर्नुहोस्, यो चाहिँ हामीले जोत्दाखेरि गोरुको मुख छोपेपछि बाली खाँदैन। बाली हुँदाखेरि बारीमा जोत्नु पऱ्यो भने यो लगाइदिएर हामीले जोत्छौँ पहाडमा। यो चाहिँ हलुडो हो। यो चाहिँ भैँसीको छालाको बना हुन्छ। यस्तो छ हेर्नुहोस् गाइज, फाइनली। हेर्नुहोस् गाइज, फाइनली गाउँघरमा चाहिँ यस्तो खोरमा बङ्गुर पाल्ने सिस्टम छ। भित्र बङ्गुर छ। बङ्गुरको चारो दिने चाहिँ यस्तो डुट बनाउँछ हाम्रो पहाडमा, गाउँमा। हेर्नुहोस् गाइज, फाइनली। हेर्नुहोस् गाइज, पारी चाहिँ अर्कै गाउँ हो। पहिले यस्तो खरबारीतिर हामी गाईबस्तु चराउन जान्थ्यौँ। हेर्नुहोस्, यो उतातिर चाहिँ पहिले हामीले गोठालो गरेको ठाउँ चाहिँ यो खनीको बोट हो। अहिलेसम्म पनि रहेछ यो चिउरीको बोट। धेरै वर्ष अब हामी सानो हुँदाखेरि चाहिँ पनि यो खनीको बोटमाथि उम्रेको अचम्म खालको छ बोट। हेर्नुहोस् गाइज, फाइनली। फाइनली गाइज, सिमलको बोट हो। चराहरू कराएको कस्तो राम्रो साउन्ड आइरहेछ।
टाढा भए पनि अलिअलि सुनिन्छ। सबै यो पाखातिर पहिले हामीले गाईबस्तु चराएको